भ्लग चाहिँ रानीकोटबाट सुरु हुँदैछ गाइस हो। हरियाली पहाडै पहाडमा आएको छौँ हामी फाइनली। यहाँबाट कता हो कता कता हो कता गाइस हो, खतरा ठाउँ आएको छौँ।
हेलो गाइस, यति खन्यो आइया छ आज, आइया छ आज यहाँ रानीकोट भन्दा उतै उतै आइया छ गाइस।
ढुङ्गा लोड गर्दैछ, मेरो चाहिँ फाइनली ढुङ्गा लोड भएको छ गाइस हो। गाइस ढुङ्गा झार्छु भनेर के गर्नु, किशोर भाइले ढालिहाल्यो गाइस हो। मैले चाहिँ बिस्तारो लानुपर्ने छ। काम त डेन्जर छ गाइस हो। फाइनली ल्याइ पुऱ्याइयो। बन्द गरिदियो। तल दुईटा टिप्पर लोड गर्दैछ। मैले फाइनली बाटो सेकेन्ड टाइम बनाइसकेँ यहाँ, सेकेन्ड टाइम यो बाटो अलिक घामले नदेखा होला। I hope तपाईँहरूलाई यो राम्रो लाग्नेछ होइन। टिप्पर लोड भइसक्यो है किशोर भाइ, टिप्पर लोड गरिदिरहेको हो किशोर भाइले होइन। ऊ परार ल्याउनुपर्छ यार मेरो स्कुटीबाट गाइस हो। कम छ नि कतम छ, काम गर्न जहाँ पनि पुग्नुपर्ने छ। चाहिँ कटायो है, कटायो गोर्खेले यो बाटोबाट गाइस हो। काम गर्छु भनेर मात्रै हुँदैन, गाह्रो छ, गाह्रो छ बाटो है, गाह्रो छ गाइस। अहिले यहाँ रानीकोट भन्ने ठाउँमा आएको, रानीकोट भन्दा उतै उतै है किशोर भाइ। ओह ढुङ्गा खस्यो यार, ऊ पर लानुपर्ने छ यार गाइस, के गर्नु गाह्रो छ यार। ओहो हो टिप्पर
गाइस हो, हाम्रो चाहिँ काम चलिरहेको छ होइन।
टिप्परमा काला काला भाइले हेर्दैछ परार है। आम्मामामामा काला काजीले खाएको जाले हालेछ त काला काजीले दुईटा। काला काजी
गाउँले मान्छे
के बोल्न अलि बरा
गाउँले जीवन
माइक लग्दै किशोर भाइ
भन्नु भन्नु।
गाउँले मान्छे गाउँले जीवन यस्तै हो। काममा खाजा खाँदैछौँ, यस्तै हो। गेडागुडी यहाँ अङ्कलले दिनुभयो, खाँदैछौँ, के गर्ने।
ल गाइस, म चाहिँ ईश्वर
किशोर किशोर
ईश्वर काम गरिरहेको छु उहाँसँग होइन। आज इन्टरभ्यू लिनु पऱ्यो दाइ, तपाईँलाई अहिलेसम्म ठेका पट्टामा होइन कतिको फाइदा र कतिको नाफा भएको छ भनिदिनु पऱ्यो नि त।
तिमीहरू जस्तो भडुवाहरू राखेर त सधैँ फाइदा भएको छ नि। गर्ने पनि गतिलो हाल्नुपर्ने रहेछ। मकै खाएर 5 बजी थालिसक्यो, के मलाउँछ यिनीहरूले। बिहानदेखि काला काजीले एउटा बुढो चाहिँ फर्निचर आएकोदेखि छोको, त्यही हो। एउटा पागल 50 चोटि गाडा लडायो यसले,
उसले चाहिँ कति पनि नलडाए जस्तो यार,
मुख लुगाउँदैछ गाइस हो।
किन लुकाउने?
गाइस जिप लाइनतिर आइहाल्छु, माथि डाँडा पुगिन्छु। अह कस्तो चिलाइरहेछ यार, मेरो त खतरा भइरहेछ यार। काठमाडौँ देखाइदिन्छु गाइसहरूलाई, कतिचोटि देखाउँ हौ गाइस हो, यही मात्र देखाउँछु, खालि यही मात्र देखाउँछु। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, जनता जनता जान चाहन्छ हिमाल पहाड हेरेर सर बिहानीको चिसो हावा खाएर चिया खाएर गर्लफ्रेन्ड ल्याएर बस्ने ठाउँ है गाइस हो यो। फाइनली जिप लाइनको। ओहो गोर्खेको बुढी के गर्दैछस् हौ, के गर्दैछस् अन्त, धुलो धुलो बनाएछ त यसले त। ल हेर गाइस हो हाम्रा बुढीहरू, यो काला भाइको बुढी मेरो बुहारी काहीँ, यो मेरो बुढी। ए बुढी यता हेर, ए च्वाचे ब्रान्डको बुढी यता हेर, हेर्दैन त अन्त यसले त। च्वाचे ब्रान्ड ठेकदार भएर के गर्नु, च्वाचे ब्रान्डको बुढीले त बढाल्दैछ त हो। च्वाचे ब्रान्डको बुढी धुलो नउडा न, धुलो नउडा। यो मेरो बुढी हो, बुढी बढाल्दैछ, बढाल्दैछ गाइस। यो ठुलो कुरा जति गरे पनि छोरी मान्छेको काम भनेको बढाल्ने हो गाइस, बढाल्ने बढाल्ने। ब्रान्डलाई जसले पैसा लिन्छ त्यसको टाउको सिधै जान्छ फेरि म्याट। अहिले हामी काका भतिज यो जिप लाइनमा घुम्दैछौँ, यो जिप लाइनमा गाइस हो, यो जिप लाइन। तर मेरो पनि एक दौन छ नि होइन बुढा, मैले तल जाली हालेको छु नि त, पछि छिर्नु नदेऊ हो मतलब भएन। तर अहिले चाहिँ हक्कीले हिँड्न पाउनु पर्यो, काम गर्छु मैले यहाँ काम हो कि बुढा। जिप लाइनमा, यो जिप लाइनमा अब नाम के हो मलाई थाहा छैन गाइस हो। फाइनल यहाँ जाली हाल्नु पर्ने छ, त्यही भएर साइड हेर्न आएको छु। आयो तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ होला, ब्लग हेर्दै जानुहोस्।